Ready to go for the thesis work now. कहाँ माथि छ, माथि छ क्या रुम पनि। So cute. Gauthali हो यो, यिनीहरूकै हो यो। हाई। खाना चाहिँ सबै थोक एकदमै मिठो छ। ल है, पठाउको ब्याग बोकेर फेरि हिँड्यो हामी चाहिँ अब खोलातर्फ। खोलातर्फ होइन, फिस डेभलपमेन्ट सेन्टरमा, ड्यामतर्फ, ड्याम। अब फिसरिज डेभलपमेन्ट सेन्टरमा गएर त्यहाँनिर ल यहाँबाट तल हो र। ए अँ, कस्तो चाहिँ बाटो छ भने, कस्तो चाहिँ बाटो छ, हिँड्यो भने खेत्रिकै भइन्छ। अब कपाल स्टाइल पारेर तँलाई थेसिस भन्नुहुन्छ होला, एकछिनमा मान्छु म। यस्तो बाटो छ। यो चाहिँ केमीको, ए यो है, यहाँ जाने हो हामी। Dissolved oxygen के थर्मोमिटर, पिएच मिटर हामीसँग पनि यस्तै छ। मैले है फेरि
हेलो दीक्षे।
बोटभित्र हाल्नु पर्दैन।
ल्याएको भए हुन्छ क्या।
ल बसेँ।
मोड गर्नुपर्छ कि यसलाई?
यहाँ मैले यति लेखेर ठिक्क पारिरहेको छु। हामी जाँदैछौँ अब चाहिँ इनलेटको तर्फ। पानी कहाँबाट इनलेट हुँदैछ? हजुर, के को ब्याग?
ट्याग।
ए ल्याउ।
परेन।
हामी चाहिँ यहाँ एउटा इनलेटमा आइपुग्यौँ। ऊ त्यहाँबाट खोला बगेर आउँदो रहेछ। ए यति लेखेर यहाँ इनलेटबाट लिइसकेर हामी गयौँ अब। फेरि यो चाहिँ चेक ड्याम अरे।
कसको खिच्दैछौ क्या तिमी?
ल बनाउने यसले।
पागल कस्तो। प्लिज।
यहाँ हेर्नु न यिनीहरूको।
ए बाउलाई त्यताबाट खिच न भनेको।
यिनीहरूको चाहिँ हालत यस्तो भइरहेछ, यहाँनिर पानी यहाँसम्म आएर। हेर्न बसाइ, हेर्न बसाइ।
बसाइ मात्र भए त हुन्थ्यो नि, यहाँ हेर पानी पनि निकाल्नु पर्दैछ आफूले त।
त एकछिन बसिहाल्छ, उस्तै भइहाल्छ।
हेर भयो नि त, छप्याक्कै भयो नि त पुरै।
घरिघरि उस्तै उस्तै। तर नि यो रिजोर्टहरूमा बस्न चाहिँ यता माथिबाट आउने अर्को बाटो छ।
पुल छ, गाडी आउने बाटो।
यहाँनिर चाहिँ म्युजिक भिडियो सुट हुँदैछ है। यो म्युजिक भिडियो चाहिँ हेर्नुपर्छ, कस्तो चाहिँ बनाउन आँटेछन्। यहाँनिर चाहिँ पहिला फुटबल ग्राउन्ड रहेछ। यो ड्यामको पानीले बिचरा फुटबल जति सबै डुब्यो।
ड्याम कि ड्याम भयो।
हँ? हामीले चाहिँ लिएर आयौँ है आधी उधी स्याम्पलहरू। हामीले चाहिँ यहाँनिर केमिकल टेस्टिङ सक्यौँ, सकेर यहाँ अलिअलि थन्क्यायौँ, अलिअलि यता बाँकी छ, यता स्याम्पल बाँकी छ। अनि म कस्तो दामी कुरो देखाउँछु पख्नु, फिसको क्या एक्वेरियम।
20वटा स्याम्पल त हो नि, सकिहाल्छ नि आज भन्ने सोचेको होइन। आज जम्मा 6वटा स्याम्पल। बोटमा हावा चल्छ भनेर कहीँ लानु हुँदैन। यहाँदेखि एउटा 3टा इनलेटको लियौँ, अनि त्यस पछाडि एउटा क्रिमेसन साइट रहेछ त्यहाँ मान्छे जलाउने ठाउँ, त्यहाँबाट लियौँ। अनि एउटा अलिक बिचबाट उहाँ बिचबाट ल्यायौँ होइन, ऊ त्यहाँ बिचबाट कहाँ हो भन्नुहुन्छ होला, ऊ त्यहाँ बिचबाट लियौँ। अनि कसो गरेर छ कहाँ कहाँबाट गर्दाखेरि जे होस् 6वटा साइडबाट लियौँ। अब बोटले लानै नमानेर यस्तो भयो, अब कस्तो होला त। आज फिर्किने त कुरै भएन, भोलि सकेर भोलि फिर्किन पाए त हुन्थ्यो, त्यो पनि हुँदैन क्या। हेर्दा मिठो लागेन? मलाई त कस्तो मिठो लागेको हेर्दा। सक्यो ल आज काम, अब निस्केको यहाँबाट। आज 9वटा भयो, अब भोलि 11वटा लिनु छ, सकेन आज। मलाई त हिजोको स्याउले बजार देखेदेखि यो गीत मुखैमा झुन्डिएको छ, स्याउले बजारमा ताने तान बो हान हान बो मलाई देखेर मलाई देखेर भन्नेवाला। म चाहिँ भात खान आएँ अब यहाँ तल, म होइन हामी सबैजना। This is our hotel. This is our table. Okay, understood. आज चाहिँ मैले ट्याक्कसँगले त्यसलाई चिकन खुवाइदिएको। खोइ चिकन,
फोटो खिच्नु लाग्यो क्या फेरि तान्छु म गरिब थिएँ।
चिकन केमा दाल छ? नुन छैन
मलाई लागेन क्या यार।
तर मासुको झोलसँग खाने हो क्या।
यस्तो गर्ने नि, यस्तो देखाउनु भएको थियो नि। ओके, म तिर हालिदिन्छु पागल।
मैले मासु रोटी नि
Good night.
आयो भनेर क्या।
Hello guys, I am underwater. I am underwater of Kulekhani. This is the Kulekhani view and this is the beautiful view of me. आज चाहिँ मेरो थेसिसको अन्तिम दिन भन्नाले आज जसरी भए पनि सकेर घर फिर्किनु छ, किनभने 3 दिन भइसक्यो। अस्तिको दिन हिजो आज 3 दिन भइसक्यो। त्यही भएर आज जसरी भए पनि फिर्किने। आज लास्ट टाइम हेर्नु मेरो भ्लगमा कुलेखानी कस्तो छ भनेर। यस्तै छ कुलेखानी। अब हामी आज चाहिँ ऊ पर उता गएर पर गएर लिएर आउने पानी। आज 11वटा स्याम्पल लिएर सकेर 2 बजीको गाडीमा स्याम्पल हालेर पठाउनु पर्नेछ। ओके, अब एकछिनमा बोटको पनि हाल्छु म। आज चाहिँ हामी एकदम सेफ्टी साथ जाँदैछौँ। यत्रो गमक्क परेको, म त घाँटी न्याकेर
यहाँ होला तिम्रो बहिनी, तिम्रो
हुन्छ।
मरो। कस्तो ग्याम्पे देखिएको छ होला नि मलाई, हेर न।
ए मलाई बोकाएछिस् म त कहाँ सँगै
बोक्नु पऱ्यो नि त छोरा मान्छे। अरू बेला त छोरा मान्छे छोरा मान्छे भन्छौ त, छोरा मान्छे भएर।
यस्तो छोरा मान्छे केही भन्दिनँ मैले। म बिचरा मलाई हेभी थियो क्या अहिले काम चाहिँ सब मलाई लाग्थ्यो
ए
के हो त, के काम त?
नि।
गऱ्यौ प्रन्तेलाई हेर न,
मैले चाहिँ काम चाहिँ है मान्छेलाई चाहिँ ठ्याक्कै क्या ज्याकेटै भएको थियो क्या।
ज्याकेटै भएछ, यहीँ लाएर हिँड्दा पनि फरक पर्दैन,
मलाई चाहिँ कि मलाई चाहिँ हेर न, मलाई चाहिँ के छाती छाती छोप्ने मात्र भइरहेको क्या।
चोलो जस्तै भएर।
चलो चौबन्दी चोली अनि रातो घाँगर। हाम्रो बोट पनि देखाइदिनु जानु होला। आज दिदीले राइड हान्नु भन्नुहुन्छ होला के त्यो दुइटा राइड हुन्छ।
पर डाँडामा हुन्छ अरे। त्यही हिजोको यो भाँचेको वाला हो नि, त्यो कस्तो दुलो परेको वाला, त्यही दुलो परेको वाला।
हिजोको हो।
सबै उल्टो भइसक्यो, अरू सबै उल्टो देखिँदो रहेछ। तिमीले जे देखिरहेको छ मैले सबै उल्टो देखिरहेको छु क्या। म त रेस गरिदिन्छु नि त।
हाम्रो एकदम वेभ आयो नि, घिचिक घिचिक हुँदैछ यहाँ।
मलाई ल।
है।
Welcome to my vlog. अब दीक्षाले मलाई क्यामेरा पकाउनु पनि सिकाइसक्यो।
लेफ्ट ह्यान्डबाट।
लेफ्ट ह्यान्डले पकड न, सजिलो गरी।
ओ my God, left ह्यान्डबाट समात्नु पर्ने चाहिँ यस्तो रहेछ। मैले उल्टो समातेको। अनि गरिबहरू अब यहाँ छन्।
हामी चाहिँ यहाँनिर आइपुगेका थियौँ कि केजको छेउमा, फ्लोटिङ हाउस भनौँ, यो ड्रमले बनाएको। यहाँ किचिक किचिक हुन्छ। यहाँ आएको थियौँ, पानी पऱ्यो। स्याम्पल उठाउँदै उठाउँदै यहाँ आइपुग्दा पानी पऱ्यो, गुडुङ डुङ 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 पानी पर्न थाल्यो। अब हामी एकछिन ओत लाग्न बसेका छौँ। रोइहाल्यो भने त कस्तो छ बादल, कालै छ।
छैन, उहाँ पर हेर न, उहाँ पर।
भगवान्, यस्तै हुन्छ क्या। आज सकेर जानुपर्ने, 2 बजी गाडी भनेको थियो, यस्तो हुन्छ। के भयो अरे? त्यो त झन् ओइ हेर न यो घर हिँडेको। अब चाहिँ we are under water. कुतु हिँडो क्या घर त उता। कसम कसम हो, ऊ हावाले ठेलेको अरे, हुन्छ क्या त्यस्तो?
कस्तो हो के? हावाले खेले हो।
सुमन त पिएचहरू नाप तिमी त्यहाँ। बोतल त मैले ल्याएको छु, छैन त मेसिन यहाँ।
यहीँ छ।
ए यहीँ रहेछ, यसलाई वराउँ भनेको। नापौँ अब बसेर बरु
मेरो त रोक्यो मुला। रोक्यो त्यसमा पर्दैछ त्यति के को रोकिन्छ।
रोकिन्छ अब, झन् ठुलो पर्दैछ यो। पिएचहरू नापौँ न यहाँ बस्यो बेला।
एकछिन होला खोलौँ।
भित्र भित्र यहीँ भित्र बसौँ न, भित्रै बसौँ। आउँ गरे खोल, नडराइकन, यो केही हुँदैन घर। फेरि जुत्ता खोल्नु पर्ने है।
बस्नु यहाँतिर छेउमा बस्नु हुन्छ। हजुर।
हजुर कस्तो राम्रो देख्यो अब। यहाँ माछा पालन हुँदैछ क्या। खोइ चरा त्यतापट्टि त
दीक्षा।
यहाँ यस्तो छ कि अब खित्री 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 हल्लिनु। खोइ चरा, एकछिन बख ल, म चरा खिचेर आउँछु। ए त्यो त अघि देखेको।
8.2 14.2 भन्छु क्या मैले अब।
आ 8.6 14.2। यहाँ हेर्नु है गाइस, यो घर होइन, यो घरलाई म यस्तो ठेल्दिन पनि सक्छु क्या, अलिक ओरा तान्न पनि सक्छु। हेर्नु त, यो पुरै घरै हो क्या। This is called power of Diksha Adhikari, you know. And this is माछाको केज।
सामान ल्याउनु सक्छु, सामान ल्याउनु सक्छु।
अनि दिदी
अलिक पर लिएर अलि यतातिर लिने कताले के गर्ने हो तैँले चाहिँ?
अलि भित्रतिर ल्याउ न हौ पर।
अलिक परतिर गरिदिएको, अनि त्यसपछि यतातिर एउटा थियो भने उतातिर एउटा तिन ठाउँमा चाहिँ लिएर जाउँ होइन, के हुन्छ?
हुन्छ।
यहाँ चाहिँ भने कस्तो ठाउँ छ भनेदेखि यहाँ चाहिँ अब यो रोड छ, केही छैन।
तपाईँहरू त जहाँ लिने भन्नुहुन्छ, म त यहाँ टेन्ट हाल्न बसेको छु।
त्यो तपाईँ कन्टेन्ट हो क्या?
हजुर, कन्टेन्ट होइन, अलिक नलेज भएको मान्छे यो भने चाहिँ अलिक यस्तो छ नि त, यो रुखहरू नभएको
तपाईँ कन्टेन्ट हो क्या? नलेज आयो।
केपी ओलीले बनाएको रोड।
ठाउँ नि त, अलिक ब्यारन ल्यान्ड हो क्या यसमा।
केपीले बनाएको भएर त थाहा भएको।
यो अनि त्यस्तो यो रकहरू धेरै छ यसमा चाहिँ होइन, फर्टाइल ल्यान्ड होइन, त्यस्तो खालको छ यहाँ यतातिर नि।
दीक्षा, आधी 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 सुक्खा जमिन, आधी फरेस्टहरूको जमिन लेखिदेऊ उहाँहरू।
तर यो चाहिँ अनि फरेस्ट भने त अब हरियो यतातिर चाहिँ फरेस्ट हो, फरेस्टै हो नि यता त, फरेस्ट होइन जङ्गलहरू, ट्रिज भएको ठाउँमा भेजिटेसन भएको ठाउँ र अनि बियर ल्यान्ड।
अनि पेल्नु न, पेल्नु न, पेल्नु न।
हजुर, के ल्याएको छु यार मैले, खतरा पिठो त्यो
बियरल्यान्ड
डियर ल्यान्ड,
कस्तो ड्रिङ्क्सवाला बियर हो कि भालुवाला बियर हो कि
बियर सेल भन्ने नि,
त्यो डियर ल्यान्ड त उता हो नि, धादिङतिर हो नि।
बियर क्या, बियर बियर
डियर ल्यान्ड के, डियर ल्यान्ड।
बिएआरई बियर होला नि, के पो भन्छ। We are currently waiting for Kathmandu जाने गाडी। अघि ऊ पर डाँडामा यहाँनिर देखेको थियो बस, आउँदैछ होला, आइपुग्ने बेला भयो होला। आयो आयो आयो, यही गाडी होला काठमाडौँ जाने गाडी हो कि होइन कि? यही गाडी कुरेर बसेको हामीले अघिदेखि। ए होला, यही मान्छे उतार्दैछ हो, हुनुपर्ने हो। आयो, यही गाडी रहेछ।
नम्बर
नम्बर लेखिरहेको के को नम्बर?
गाडी
किन अर्को पालि सामान पठाउँदाखेरि बिहानै यहाँबाट 8 बजी जान्छ भने चाहिँ 12-1 बजीतिर आउँछ होला। अनि यहाँ दाइलाई रिसिभ गरिदिनु भनिराख्नु छ कि यहाँको अङ्कललाई, यो होटलको अङ्कललाई।
होइन, गाडी भन्ने त जसरी मान्छे छिटो आइन्छ क्या, गाडी भन्ने कसरी मान्छे।
नाइस। खोइ आइपुग्दैन।
कत्रो बेर चढेका हुने मान्छे पनि। हाम्रो चाहिँ प्याकअप टाइम भयो, अब हिँडेका हामी गएका सक्यो। यो गाडी अझै यहाँबाट हिँडेको छैन, मेरो सामान लाने गाडी। के नआपत पऱ्यो यस्तो गरेर कुदायो त्यहाँ सामान हाल्न नदिकन। त्यसलाई म भटभटे।
What is this?
Momo. This is झोल Momo of me.
This momo. Of me? English त कडा छ त तपाईँको त।
झोल मोमो अफ माइन। के हुन्छ फेरि मेरो चाउमिन आयो। ल ए हामी निस्केको अब चाहिँ यस्तो धुलो छ यो बाटो यहाँनिर। कुलेखानी बाई बाई कुलेखानी, सी you in के अरे चैत अन्तिम, चैत अन्तिम वैशाख सुरुमा फेरि प्रि मनसुनको गर्न आउनु छ। अनि यहाँ साथीले मेरो ब्याग यहाँनिर राख्दैछ, ब्याग पनि बोक्नु परेन, कति ढुक्क आनन्द खुल्ला हिँड्न पाएँ म। हिजो मैले देखाएको यो फुटबल ग्राउन्ड यहाँ रहेछ, यहाँबाट देखेको रहेछ। ओके बाई।
जाँदैछौँ।
बाटोमा पानी परेर यस्तो भइरहेछ मौसम चाहिँ। अनि मैले एउटा गुम्बा देखेँ, वाउ नाइस, राम्रो छ बाटो। 100%मा 5% जति चाहिँ बिग्रिएको छ, नत्र 5%भन्दा धेरै बिग्रिएको छैन। अरू सबै यस्तै उज्यालो उज्यालो होइन, राम्रो पिच गरेको बाटो छन्।
कालो टिपेर होइन, कालो टिप गरेर।
हजुर कालो पिच गरेको यसो कस्तो दामी छ। सिन्धुली भाइब्स आउने गरेको घुमौरो छ त, घुमौरो चाहिँ यताबाट उता, उताबाट यता, उताबाट यता, तर राम्रो छ बाटो। पानी परेर यस्तो भइरहेछ। हामी पर उयो गाडी कुद्दै गरेको ठाउँमा पुग्छौँ पुग्दैनौँ नि, त्यतापट्टि त होइन नि। हामी चाहिँ टियु आइपुग्यौँ फाइनली काठमाडौँ। अनि अब यहाँनिर के अरे कुमारी क्लब, कुमारी क्लबमा गाडी आउँछ भनेको छ, त्यहाँ जाने हो। भारी भएर मैले बोक्न नसक्ने भएर यो बोकेर रुम पुर्याउन आँटेँ, किनभने कलेज बन्द भइसकेछ। अनि उयो गाडीमा पठाएको छ, यो गाडी यहाँ रहेछ, यहाँबाट हिँडेछ। हामी अलिकति छिटो आएर हेर प्रन्ते, गाडी जाने रहेछ।
त्यही भने त मैले।
भेटेर अब यहाँ एकछिन कुर्नुपर्ने भयो।
घर टाढा हुनुको चाहिँ बेफाइदा यही हो क्या, अरू ती वरिपरिका थिए घर गइहालेँ, आफ्नो अब एक घन्टा फेरि लोकल गाडीमा चढेर भक्तपुर पुग्नुपर्ने, कति दुःख नि मलाई।
Okay, I'm finally in home. म यति गलेँ, म यति गलेँ कि कुरै छोडिदिनु। मलाई झन् 1.5 घन्टा लाग्यो अहिले बल्खुदेखि यहाँ आइपुग्न, थाहा छ घर आइपुग्न। म भक्तपुर बस्छु नि त, कतिलाई त थाहा छ होला। जे भए पनि मलाई बल्खुदेखि यहाँ आइपुग्न ठ्याक्कै 1.5 घन्टा लाग्यो। अहिले बेलुका भयो, त्यसले गर्दाखेरि चाहिँ जामसाम बर होला। मलाई कति इरिटेट लाग्यो, मेरो इयरफोन पनि काम गरेन, नत्र म क्राइम पेट्रोल हेर्दै आउँथेँ, छिट्टै समय बित्थ्यो होइन। मलाई झ्याउ लाग्यो आज गाडीमा आउन पनि। अनि चिसो पनि कति जाडो भयो आज बाइकमा। त्यो मकवानपुरदेखि यो काठमाडौँ आइपुगिन्जेलसम्म आमा चिसोले झन्डै हानेर मऱ्यो, पानी पऱ्यो बाटोमा, आमा उग्रै यति दुःख पाएँ। अब म फेरि जानुपर्ने छ, म चैत अन्तिमदेखि वैशाख सुरुतिर कहिले जान्छु होइन। मेरो प्रि मनसुनको फेरि लिनुपर्ने छ डाटा, फेरि त्यही ठाउँ, फेरि त्यही यताउता what ever. So thank you यति बेरसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Bye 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 bye.